यो सरकारमा आएका जति पनि नेताहरू छन् उनीहरू कहिल्यै कुनै पनि हालतमा भ्रष्ट हुन सक्दैनन्। किन भन्दाखेरि उनीहरूले देखिसकेका छन् कि भ्रष्ट गर्नेहरूको हालत के हुन्छ भन्ने भदौ 23 र 24 गतेको जेनजी युवाले देखाइसकेका छन्। त्यही भएर यी नेताहरूले अब भ्रष्टाचार गर्दैनन्, यिनीहरूले काम गर्छन् र यिनीहरूलाई सघाउनका लागि देशैभरिका आम जनताहरूले चाहिँ अब यो सरकारलाई कसरी सघाउन सकिन्छ, यो देशमा चाहिँ कसरी अशान्ति मुक्त गर्न सकिन्छ, यो देशमा शान्ति सुशासन कसरी कायम गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ, सरकारलाई कसरी सघाउन सकिन्छ भन्ने हिसाबले अब सोच्नुपर्ने समय आएको छ। र अब यो सरकारलाई चाहिँ हामीले चाहिँ सडकमा आएर होहल्ला गरेर अशान्ति मचाएर आम जनताहरूलाई चाहिँ तपाईँको ओहोरदोहोर गर्न पनि अप्ठ्यारो हुने किसिमले र जनताहरूलाई चाहिँ सधैँ यो यस्तो के भइरहेछ भन्ने किसिमको एउटा मानसिक तनावबाट दूर गर्नका लागि अब सडकमा कोही पनि नआउनुहोस्, अब यो सरकारलाई काम गर्न दिनुहोस्। यदि 5 वर्षमा यिनीहरूले काम गरेनन् भने यिनीहरूलाई लखेट्न सबैभन्दा अगाडि म आउनेछु सडकमा। यो देशमा जति पनि छन्, हामीले भनेका थियौँ पहिले पनि, यदि यो देश बनाउनु छ भने यो देशमा अकुत सम्पत्ति कमाएका यी नेताहरूको मात्रै सम्पत्ति शुद्धिकरण गर्ने हो र तिनीहरूले कमाएको अकुत सम्पत्ति चाहिँ राज्यको नाममा चाहिँ राज्यकरण गरिने हो भने यो देश आफै बन्छ। हामीले चाहिँ अब तेस्रो कुरा के छ भनेपछि यो देशमा जति पनि छन् तपाईँको अब यी नेताहरू चाहिँ अब नेता को ठाउँमा होइन कि जनताको सेवकको ठाउँमा हुनु पर्यो। उहाँहरूलाई चाहिँ अब आलिसान महल दिने, एकदमै गाडी घोडा सुरक्षा गर्ने, हिजोका दिनमा जसरी गरेका थिए नि, चप्पल पड्काउँदै आएर सत्तामा बसिसकेपछि काठमाडौँमा दुई चारवटा महल बनाउने, आफ्ना छोराछोरीहरू अमेरिका अस्ट्रेलिया पठाउने अनि जनताका छोराछोरीहरू चाहिँ खाडी पठाउने, त्यो अवस्था थियो। त्यो हुनु भएन। अब समग्र जनताको हितमा जनताले चाहे अनुसार यो देशमा समृद्धि हुन सक्यो भने, विकास हुन सक्यो भने, युवाहरू विदेश जानबाट रोकिन सक्यो भने यो सरकारले अवश्य यो सरकारलाई अर्कोचोटिको चुनावमा पनि समर्थन मिल्छ। र यी पुरानाहरू जसलाई चाहिँ हामीले पुराना गिद्धहरू भनिरहेका थियौँ, जनतालाई लुची लुची खाइरहेका, जनताको खुन पसिना चुसिरहेका र यो देशमा सत्ता पटक पटक ओहोर दोहोर गरेर प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति, तपाईँको सांसद बनिरहेका अनि यो देशको चाहिँ ढुकुटीलाई भागबन्डा लाएर खाइरहेका यी नेताहरूले चाहिँ कहिले पनि अब चान्स पाउँदैनन् भन्ने हामीले चाहिँ आशा राखेका छौँ र यिनीहरूलाई हामीले दिनु पनि हुँदैन।
भागभन्डा लगाएर।
किन भन्दाखेरि हिजोका दिनमा दियौँ, सुम्पियौँ यो देश, केही गर्न सकेनन्। अब गर्ने भनेकै नयाँले हो, रासोपाले गर्ने हो, अब बालेन्द्र शाहले गर्नुहुन्छ यो देशको विकास भन्नेमा हामी ढुक्क छौँ।